नमस्कार, यातायात क्षेत्रको एकमात्र मल्टिमिडिया यातायात अनलाइन टिभीमा यहाँहरूलाई स्वागत छ। म अत्रि रुजु। सुरु गरौँ आजका मुख्य समाचार। बुटवल नारायणगढ सडक खण्ड अवरुद्ध। पूर्व पश्चिम राजमार्ग अन्तर्गत बुटवल नारायणगढ सडक खण्ड पूर्ण रूपमा अवरुद्ध भएको छ। नवलपरासी बर्दघाट सुस्ता पूर्वको विनय त्रिवेणी गाउँपालिका 2 दाउन्ने क्षेत्रमा पहिरो झरेकाले सडक अवरुद्ध भएको हो। लगातारको वर्षाका कारण दाउन्नेको 65 मोड नजिकै माथिबाट पहिरो झरेकाले सडक पूर्ण रूपमा अवरुद्ध बनेको जिल्ला ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। लगातारको वर्षाले गत बुधबार बिहानदेखि एकतर्फी भएको दाउन्ने सडक आज दिउँसोदेखि पूर्ण रूपमा अवरुद्ध भएको कार्यालयको भनाइ छ। काठमाडौँ उपत्यकाका 3 जिल्लामा मात्रै प्रहरीका 346 सवारी साधनहरू जलेको पाइएको छ। काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीका प्रवक्ता तथा एसएसपी शेखर खनालका अनुसार 346 सवारीमा क्षति भएको हो, जसमध्ये 4 पाङ्ग्रे हेभी सवारी 24वटा छन्। 4 पाङ्ग्रे नै लाइट गाडी 104वटा जलाइएको छ। 2 पाङ्ग्रे सवारी 218 गरी 346 सवारी जलाइएको प्रहरीले बताएको छ। काठमाडौँ उपत्यकामा मात्रै प्रहरीका 219 भवनमा क्षति। काठमाडौँ उपत्यकामा मात्रै नेपाल प्रहरीका 219वटा भवनहरूमा क्षति भएको पाइएको छ। अधिकांश भवनमा क्षति भएपछि अहिले दैनिक पुलिसिङमा समेत असर पर्दै आएको छ। काठमाडौँ उपत्यकाका प्रहरी कार्यालयका अनुसार क्षति भएका मध्ये 14वटा भवन पुनर्निर्माण गर्न नमिल्ने भएका छन्। चीन जोड्ने दुई नाका ठप्प, चाडपर्वको मुखमा सामान चीनमै रोकिए। चीन जोड्ने दुई नाका रसुवागढी र तातोपानी ठप्प छन्। यी नाकाहरू बन्द हुँदा यिनै नाका हुँदै नेपाल ल्याउन व्यापारीहरूले तयार पारेका दशैं लक्षित सामान चीनमै रोकिएको अवस्थामा छ। गत 24 असारमा लेन्दे खोलामा आएको बाढीले रसुवागढी नाका पूर्ण रूपमा ठप्प छ भने अरनिको राजमार्गका विभिन्न स्थानमा गएको पहिरोका कारण तातोपानी नाका गत 7 साउनबाट अवरुद्ध छ। बिहिबार स्थलगत अनुगमनमा पुगेको सडक विभागको टोलीले नापजाँच गर्दा उक्त खण्डमा झण्डै 500 मिटर सडक भासिएको बताएको छ। पानीका कारण लेदो झरिरहेकाले इको पहिरोमा प्लास्टिकले छोपेर पहिरो रोक्न खोजिएको छ। सिंहदरबार र अदालत जलाउनेलाई काङ्ग्रेसले दियो आपराधिक र अराजकको संज्ञा। देशकै ठूलो दल नेपाली काङ्ग्रेसले सिंहदरबार सहित लोकतान्त्रिक शासन व्यवस्थाको प्रतीकका रूपमा रहेका सरकारी संरचना जलाउनेहरूलाई अराजकको संज्ञा दिएको छ। शुक्रबार पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठक सयौं सरकारी संरचना र निजी घर समेत जलाउनेलाई अराजकको संज्ञा दिएको हो। काङ्ग्रेसले यस प्रकरणमा उच्च स्तरीय न्यायिक छानबिन गर्न माग पनि गरेको हो। आगजनी र तोडफोडमा संलग्नलाई कानुनी दायरामा ल्याउनु पर्ने माग काङ्ग्रेसले गरेको हो। जेनजीको आक्रमणमा घाइते देउवाको गर्दनमा 12 टाँका, हिँडडुल गर्न समस्या। गत भदौ 24 गते जेनजी आन्दोलनकारीका नाममा निजी निवास बुढा नीलकण्ठमा कुटिएका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको टाउको पछाडिको भागमा 12 टाँका लगाएर सिलाउनु परेको खुलेको छ। हाल सैनिक अस्पतालमा उपचार देउवालाई निवासभित्र छिरेका आन्दोलनकारीले लछार पछार पार्दै आक्रमण गरेका थिए। यो अवस्था आउनुमा मेरो पनि अलिकति भूमिका रह्यो होला, एमालेका युवा नेता सुहाङ। नेकपा एमालेका युवा नेता सुहाङ नेम्वाङले भदौ 23 र 24 गते भएको जेनजी विद्रोहको आवेग र प्रतिशोधको वातावरणबारे चिन्ता जनाउँदै संयमित हुन आग्रह गरेका छन्। यो अवस्था निर्माणमा मेरो पनि अलिकति भूमिका रह्यो होला, यदि रहे मेरो भागमा कति पर्छ कुन्नी, यो कमजोरी र नालायकप्रति म माफी चाहन्छु, उनले भनेका छन्। गल्ती नेतृत्वमा बस्नेबाटै हुन्छ, आत्मालोचना र स्वीकारोक्ति जरुरी छ। जनतालाई माफी मागेर सच्चिने प्रण गर्नु नै हाम्रो महानता हो। जेनजीहरूको भावना सम्मान गर्नुपर्ने बताउँदै उनले उनीहरूमाथि अभियोग लगाउनु आफ्नै सन्ततिलाई गाली गर्नु जस्तै भएको बताए।
देश विदेशमा रहेका नेपाली मिलेर जेनजी आन्दोलनमा क्षति भएका पूर्वाधारहरूलाई पहिलेको अवस्थामा फर्काउनु पर्छ, मन्त्री घिसिङ। ऊर्जा भौतिक योजना र सहरी विकास मन्त्री कुलमान घिसिङले देश निर्माणको अभियानमा एकजुट भएर अघि बढ्न आह्वान गरेका छन्। शुक्रबार यातायात व्यवस्था विभाग मिन भवनमा पुगेर श्रमदान अभियानमा सहभागी हुँदै घिसिङले देश विदेशमा रहेका नेपाली मिलेर जेनजी आन्दोलन क्षति भएका पूर्वाधारहरूलाई पहिलेको अवस्थामा फर्काउँदै देश निर्माण गर्ने अभियानमा जुट्नुपर्ने बताए। उनले क्षति भएका पूर्वाधारलाई नेपालको पूर्वाधार हामी आफै बनाउँछौँ भन्ने अभियानका साथ देशभर सञ्चालन गरिने भएकाले त्यसमा सहभागी हुन अनुरोध गरे। हवस् त, नमस्कार।